एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बरखिलाफ हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
देश कुनै शक्तिले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएको कारणले देश बिग्रेको हो। अब सही व्यक्तिलाई निर्वाचित गराउनको लागि, सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि यहाँहरूको एउटा मत पनि अमूल्य मत हुन्छ। म विश्वस्त छु, अर्को पालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल भएर निस्किनेछ। यो वैकल्पिक पार्टी होइन, यो मूलधारको पार्टी हो र मूलधारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनेछ। यदि हामीले काया पलट गर्ने हो भने पहिला सुरु राजनीतिलाई सफा गर्नुपर्नेछ। राजनीति सफा गर्नको लागि पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ, अरू कुनै शक्तिले सफा गर्न सक्दैन। यो देशमा शक्तिशाली यदि कोही छ भने त्यो केवल नेपाली जनता छ। हिजोको दिनमा नेपाली जनतालाई केवल झन्डाको पट्टी लगाएर झन्डाको दास बनाउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चेतना बाँडेर चेतनशील नागरिकको रूपमा प्रस्तुत गरिरहेको छ। हजुरबाहरूले भन्ने गर्नुहुन्छ, जित एक दिन सत्यकै हुन्छ। सत्यको विजयको लागि यहाँहरूले त्यो इमान्दारिता कायम गर्नुपर्ने हुन्छ। हरेक एक नेपाली हिजोको दिनमा विदेशमा भएर आफ्ना घरका परिवारहरूलाई भन्दै हुनुहुन्थ्यो, ल घर भोट त घन्टीमै हाल्नुहोस् है भनेर हिजोको दिनमा फोन गर्नुभयो। अब तपाईँहरूले विदेशमा भएका आफन्तजन परिवारहरूलाई फोन गरेर बोलाउनुहोस्, 84मा अब तपाईँहरू आउनुहोस्। अब फोनले पुग्दैन, प्रत्यक्ष मत हाल्न आउनुहोस् तपाईँहरूले भन्नुपर्नेछ। ए बाबा, कति धेरै के आक्षेप लगाउने? यहाँ देशको सम्पत्ति, नेपाली जनताको सम्पत्ति बेच्नेहरू, खानेहरू, भ्रष्टाचार गर्नेहरू सम्माननीय भएर हिँड्ने अनि हामी नेपाली जनताको लागि केही गर्छौँ भनेर आएका उदयमान पुस्ताहरूलाई चाहिँ विभिन्न लान्छना लगाउनु पर्ने, उनीहरूको पाप भन्दा ठुलो अरू कसैको पाप हुन सक्दैन। त्यसकारणले पनि मलाई थाहा छ, आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै काम गर्न बाँकी छ। यदि अहिले यो 2072 सालको संविधान जारी भएपछि संविधानले दिएको व्यवस्था अनुसारको, म्यान्डेट अनुसारको काम यदि कुनै प्रतिनिधिले गरेको छैन भने त्यो प्रतिनिधिलाई खबरदारी गर्ने जिम्मा तपाईँहरूको पनि हो। यो 11 जना प्रतिनिधि मध्ये आज संघीय संसदको प्रतिनिधि माननीय हरि ढकाल यो क्षेत्रबाट यो ठाउँमा उपस्थित हुनुहुन्छ। अरू 10 जनाले के गरेका छन् भन्ने कुरा तपाईँहरूले अब भोलिदेखि नै प्रश्न गर्न थाल्नुहोस्। नेपाल सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्ने दिन भएको दिनमा लोकतन्त्र कस्तो हुन्छ, नेपाली जनताले कसरी सम्मानपूर्वक बाँच्न पाउनेछन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। किनकि हामीलाई विश्वास छ, त्यो दिनको नेतृत्व, त्यो दिन नेपाल सरकारको नेतृत्व हाम्रो पार्टी सभापति रवि लामिछानेले गर्नुहुनेछ र रवि लामिछानेको नेतृत्वमा यो देशको समृद्धि कस्तो हुनेछ भन्ने कुरा हामी आम नेपालीले देख्नुपर्नेछ। यो।